दक्षिण कोरियाको जुन परिचय छ, जुन मान्छेले एकदम फाइटिङ स्पिरिट भएको टिम छ, त्यो देखेन होइन। र तपाईँलाई के लाग्यो, यो जुन सन ह्युन छ होइन, मेन की प्लेयर, अब भेटरान त भइ नै सक्यो, फर्स्ट हाफ फर्स्ट इलेभेनमा नराख्दाखेरि अलिकति बिग्रियो कि?
अब यस्तो कुराहरू चाहिँ अलिक ट्रिकी कल नै हुन्छ। अब भन्न त Son Heung-min might have become popular किनभने उसले इन्टरनेसनली चाहिँ लिग्समा अलिकति रिप्रेजेन्ट गर्यो। Some of the younger Korean प्लेयर्सहरू पनि हेर्दा त राम्रै छ र एज फ्याक्टरले गर्दाखेरि कोचले I'm sure केही न केही रिजनले गर्दा नै लिएको डिसिसन होला यो। तर definitely Son Heung-min makes a big global impact र बाहिर खेल्दाखेरि एउटा अलिकति कोरियालाई सपोर्ट पनि अलिकति बढी हुन्थ्यो होला।
अलिकति तपाईँ के भन्नुहुन्छ, सनलाई चाहिँ फर्स्ट हाफमा नहाल्दाखेरिको निर्णय नै थियो, मतलब चाहिँ त्यो रणनीतिक पार्ट थियो?
एजको फ्याक्टरले गर्दाखेरि अब जुन फाइटिङ स्पिरिट हुनुपर्थ्यो, जुन फाइट गर्थ्यो कोरियाले, त्यो फाइटको लागि गर्दाखेरि यङ प्लेयरहरूलाई राखेको हुन्छ। त्यो राख्दाखेरि नै झन् के देख्यो भने जुन जे नहुनु पर्ने हो, कोरियाको जुन स्पिरिट हुन्थ्यो त्यो नै ल्याक भयो कि तपाईँको स्पिरिटै भएन कि लास्ट 30 मिनट, लास्ट 20 मिनट्स त फाइटिङ स्पिरिटै नभएको जस्तो थियो। त्यो जुन गोल गर्नको भोक नभएको, जितको भोकै नभएको जस्तो देखेँ।